खरे खोलाको क्या ताले मुडेर गयो खरे खोला, यसरी मुडेर गएको छ। ठ्याक्कै यो ढुङ्ग्री खोलामा गएर जोडिन्छ। यहाँ गौले यस्तै छ। अब यसमा आज तटबन्ध जाली साली लगाउने कामहरू खतरा ताले भइरहेको अवस्था छ। जाली खरे खोलाको दुईपट्टिको तटबन्ध भएको अवस्था छ। खरे खोलाको चारो छ, यो चारो पनि त्यस केटाहरू खटिरहेको अवस्था छ। यहाँ पुरै धुम्म छ। यहाँ खरे खोलाको तटबन्ध दुई तर्फको बाँधहरू ट्याकहरू उठाएको अवस्था छ। हाम्रो खरे खोला, खरे खोला काम चाहिँ बबाल तरिकाले गरिरहेछन् केटाहरूले। आजबाट चाहिँ यहाँबाट जाली लाउने काम सुरु भइरहेको अवस्था छ। पछाडिको चाहिँ हाम्रो घर, बाँध यो चाहिँ देखेको चाहिँ हाम्रो पुलको खोर हो। काम बबाल तरिकाले भइरहेको अवस्था छ। ल ल गर्नुपर्छ।
हजुर।
त्यो अस्तिको पसलमा हो कि अर्कै ठाउँमा हेर्नु भएको? ए ल ल ठिक छ, उसो भएदेखि हुन्छ। त्यो 13 इन्चीको भए पनि केही पनि फरक पर्दैन।
ए ल, मोडल चाहिँ मन परेको होइन हजुरले।
टुक्राउँदै हुनुहुन्छ दाइ? ल ल ल टुक्राउनु पऱ्यो बान्नलाई। आइया यहाँबाट यस्तो बनाएछ सर्लक्कै लाएर। यहाँ ढुङ्गाले पनि डिस्टर्ब गर्थ्यो, यस्तो भएछ अहिले खरे खोला तटबन्ध कार्यक्रम। ल यहाँबाट यताबाट यसरी आउँछ खोला। ल यति लामोसम्मको खरे खोलाको जालीहरू आजबाट यो यहाँ चाहिँ बनाएको सुरु गरेको अवस्था छ। जस 2-4 दिनमा सकिन्छ अब। हजुर बाहिरको बोर्ड पनि सिर्लिक्कै लडेको अवस्था छ है। डोजरले फालेको हिजो एक्साभेटरले। चिसो छ, म चाहिँ टोपी सोपी लगाएरै हिँड्दैछु। चिसो आज ठ्याक्कै एक हप्ता हुन लाग्यो पानी के अरे घाम नलागेको। ल यस्तै छ हाम्रो यहाँ करेसाबारीको नेपा र ऊ चाहिँ छ भोगटे, अरू चाहिँ लड्यो गरेछ। बुङ्गुरलाई साह्रै क्या हो।
तेरिका ल घर पुगेको अवस्था छ। यता फेरि केटाहरू भिड्दै गरेको अवस्था छ काममा। यहाँ पनि धाराहरू फिट गरेर भ्यायो। फर्याको मुनि फेरि र्याक। अब एकपल्ट माथि जानु पऱ्यो। यहाँ पनि नेट टोयलेटहरू सब बिछाएको अवस्था छ। यो वायरिङको सामानहरू। हिँडेछ रे केटाहरू। ल र्याकी दराज। खाँसी लागेछ। यहाँको पनि तयारी भएको अवस्था छ। यहाँ बेसनहरू गर्न बाँकी छ हाल्न। चिसो पनि लास्टै चिसो छ है, बाफ्रे, घाम लाग्दैन। फुसफुस फुसफुस फुस तुसारो झरिरहेको अवस्था छ। लास्टै तुसारो छ। मौसमले च्यालेन्ज गरिरहेको अवस्था छ। यस्तै छ।